एभ्रिवान, स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि आज चाहिँ यो पहिलोचोटि मैले चाहिँ घरमै फेस मास्क बनाएर लगाएको छु हो। कस्तो हुन्छ त्यो त एकचोटिमै त थाहा हुँदैन होइन, लगाइरहनुपर्छ हप्तामा एक दुईचोटि, अनि मात्र थाहा हुन्छ। यो चाहिँ मैले के के को बनाएको भने बेसार जुन हाम्रो यहीँ घरमै पाइन्छ त्यो बेसारलाई चाहिँ मैले हल्का भुटेँ, अनि त्यसपछि त्यहाँ हनी यस्तै हो बच्चा भएपछि, अनि बेसार मह अनि कफी, बेसार अनि मह अनि कफीलाई चाहिँ मिक्स गरेर घोलेर चाहिँ केही बेर राख्ने, अनि त्यसपछि मात्रै लगाएको छु मैले चाहिँ। अनि यो लगाएपछि पनि 5-10 मिनटपछि मात्र धुनुपर्ने रहेछ साथीहरू। अलि यो अनुहारमा पुरै च्याप च्याप भएर बसेपछि मात्र धुनुपर्ने रहेछ क्या। मैले चाहिँ अहिलेसम्म 3-4 चोटि चाहिँ लगाइसकेको छु। पहिले नै लगाएको थिएँ तर अहिले त्यो मैले बिर्सिसकेँ, फेरि अहिले चाहिँ युज गरेको राम्रो हुन्छ कि भनेर। पछि खाजा खाने भनेर फुर्सद छैन साथीहरू, खाजा खाएपछि काम हुन्छ। आज पनि घरमै बनाएको चटपटे खाँदैछु म चाहिँ। यही टमाटर, चाउचाउ, भुजा अनि नुन खुर्सानी, अरू त केही पनि हालेको छैन। मलाई यस्तै मनपर्छ क्या फेरि त्यो पसलमा बनाएको भन्दा। पानी बसायो। तिमी देखाउ न।
के भनेको यो? के भनेको? सारीको।
सारीको चिम्टी भन न।
चिम्टी। गुजी हो। कति गुजी भ्यायो। मिटीको होला, मिटीको लाने होला।
आज डोनट बनाऊँ भनेको साथीहरू यतिखेर भइसक्यो।
ल हामी के खाउँ? के?
भयो, पुग्छ।
ल।
मेरो आज बाख्राको लागि चाहिँ मैले खतरा जुगाड गरेको छु। कुदेको कुदेकै गर्ने बाख्रालाई आज मैले ठिक पारेको छु। पुरै लामो लामो डोरी लगाइदिएको छु। अनि त्यसपछि किला ठोकेर कोइला यहाँ, कोइला त्यहाँ, कोइला उ त्यहाँ बाँधिदिएको छु। यिनीहरू यत्तिकै अब चाहिँ म यो धुनु पऱ्यो। यो चाहिँ भइसक्यो, अब 5 मिनट जति त भइसक्यो।
साथीहरू मेरो अनुहार कुन चाहिँ गतिलो छ र छन चाहिँ होइन, एक पैसाको ल्वाङ छैन, 100 पैसाको स्वाङ कि के भन्थे, त्यस्तै छ यहाँ जिन्दगी। एउटा ल्वाङ किन्ने पैसा कमाउन सके छैन, स्वाङ भनी सहेको छ भनेको रे क्या त्यो भनेको चाहिँ। अब चाहिँ डोनट बनाउँछु। आज चाहिँ घरमा कोही पनि हुनुहुन्न, मम्मी बुवा मम्मीको माइत जानुभएको छ, अनि बुढो पनि ड्युटीतिर, त्यही भएर आज नानी हेर्ने मान्छे पनि थिएन। नानी सँगसँगै हिँड्नलाई गाह्रो भइरहेको थियो, त्यही भएर बाख्रालाई चाहिँ मैले त्यतै जुगाड। कसरी फुलिएको,
मम्मी हाम्रो त खेलाउन।
खेल खेल कुखुरालाई हा भन, हा हा भन कुखुरालाई। खुचिङ किन दिएको त, अब खानु देऊ। काट्नलाई मैले गिलास अनि त्यसपछि यो जुसको लिएको छु, डिउको भाँडो, हल्का तेल चाहिँ लगाउनै पर्यो क्या। हुन त यो नबेली पनि हुन्छ बनाउनलाई, तर मैले चाहिँ यसरी बनाउन आज भनेर चाहिँ ट्राई गरेको। मोटु ओइ, हल्का पातलो, धेरै बाक्लो पनि होइन, धेरै पातलो पनि होइन, यसलाई चाहिँ ठिक्कको बनाउनु पर्ने रहेछ क्या साथी। त्यस्तै गर्छु म भनेको छु। यसको कतिवटा बन्छ थाहा छैन। के भयो, के भयो? ए यहाँ हेर त सानो डोनट। यो नखेल न क्या, तिमी चाहिँ नखेल प्लिज। यो चाहिँ यहाँ राख्छु क्या साथीहरूमा। कति सानो पो भयो। एकछिन ममालाई देऊ न। किन नछुटेको? त्यो त धेरै सानो भयो, पातलो पनि भएछ क्या फेरि। मैले आज बनाएको चाहिँ यस्तो अलि मोटो चाहिँ हुनै पर्थ्यो, यो पातलो भइदिएछ। यो त मोटो चाहिन्छ नि त। सानो तिमीले के गरेको भन त मलाई। भएन साथीहरू, यो मोटो बनाउनु पर्यो, धेरै सानो भयो। अलिक मोटो बनाएको साथीहरू, अहिलेको चाहिँ धेरै पातलो भएको थियो कि, अलिक पातलो पनि बनाउनु नहुने रहेछ, हल्का मोटै चाहिने रहेछ। म चाहिँ यहाँ ग्यासमा बसालिसकेको छु, आगोमा अलिक ढिलो हुन्छ भनेर कि, बाख्रा पनि हेर्दै गर्नुपर्ने हुन्छ नि त, त्यही भएर साथीहरू। यति भयो हुन्छ होला। तेल तताउँदै गर्छु, फेरि यहाँ म बेल्दै गर्छु। तेल चाहिँ तातिसकेको थियो, मैले डोनटलाई चाहिँ तेलमा राखिदिएँ।
हेरौँ कस्तो हुन्छ। तर धेरै सानो भएको छ। मेरो त जे पनि सानै हुन्छ हौ, सेलरोटी बनाउँदा पनि सानै बनिन्छ। मेरो चाहिँ नभनौँ, मैले बनाएको चाहिँ कति ठुलो डुनोट, हाँस उठ्छ आफैलाई। यो त अति भयो क्या। तिनवटा मात्रै भयो, अझै हाल्दै। सानो लाउ पापा। ए सानो, मेरो डुनट चाहिँ यति रेडी भइसकेको छ। यो चाहिँ मैले कस्तो हुन्छ भनेर हालिदिएको थिएँ, सेलाएपछि थाहा हुन्छ क्यारे क्या यो अहिले नै भन्दा पनि। चियामा चोपेर खानु पर्ला। बा चाहिँ बसमा आउनु भएको छ अरे, म चाहिँ लिन जानु पर्यो, बस आइसक्यो। सानो गाडी रोक्न गएको थिएँ कि साथीहरू, तर बा आफै झरिसक्नु भएको रहेछ। अब बाको लागि चाहिँ ठिक्क बा आउँदा खाजा तयार भयो नि त यो। ल साथीहरू, म चाहिँ बाख्रा साख्रा बाँधेर चाहिँ दाउरा तुल्याउन आइसकेका छौँ। यो मेरो क्यामेरा चाहिँ के भएको नि फेरि? उहाँ कविता लुङ्गेली मगर अनि विज्ञान राणा मगरलाई चाहिँ उहाँ छोडेर आएको छु म। यो पाखामा, म यो पाखामा दाउरा लडाउँछु। ठुली मम्मी र छोरा त्यहाँ तुल्याउनुहुन्छ। दाउरा हाम्रो यस्तो यस्तो छ। रात पर्न आँटेपछि दाउरा आएको हामी जेठानी देउरानी के चप्पल भारी नभएको। ए तर घरदेखि चाहिँ नजिकै भएर आएको हामी यतिखेर, टाढो भएको भए त को जान्थ्यो यतिखेर, होइन त साथीहरू? यहाँ दिदी तपाईँले यही भन्नुभएको होइन यिनीहरू? तर यो त कस्तो माटोमा गाडिएको पो रहेछ त, थुक्क त। कसरी गाडिएको रहेछ दिदी यो त? अँ क्या, फेरि हँसिया चाहिँ तलै राखेर आएँ क्या, यो आउँछ भनेर। मेरो बुद्धि त हो रहेछ। तर आइसकेपछि रित्तै फर्किनु हुँदैन भन्ने मेरो उद्देश्यको साथ मैले यो काम चाहिँ अघि बढाएको छु। यति नगरे त कहाँ हुन्छ, गाउँले भइसकेपछि। यो चाहिँ पुरै रोडले खनेर चाहिँ माटो यता पुर्दिएर यस्तो हामीले यस्तो दुःख पाएको हो क्या है दिदी। नभए यहाँ घाँस दाउरा काट्न कति सहज थियो है। हिरो।
अनि बनाएर कपालमा लुगा नलाएको दिदी टाउको दुख्न थाल्यो। ल ल ल, पकाउने बेलामा हामी नै होला दाउरा तुल्याउँदै बस्ने है दिदी।
अँ त, बाङ्ग्रे बेसीतिर त यति बेला खाना पाक्छ।
माथिबाट पनि त खाइ पनि सक्छ नि, साँझमा त सबै सुत्छन् हौ।
हो, हाम्रो यहीँ रहेछ त्यसो।
हामी यहीँ हो क्या, जहिले 7, 8, 9 नै बज्छ नि कहिले काहीँ त होइन। किन होला है?
किन होला, यताको चलनै त्यस्तै त होला नि।
खै अचम्म लाग्छ। त्यो मरेर रोडमा निस्क्यो, स्लोवाला मान्छे आउँदै हुनुहुन्छ।
हो त।
यसरी गएको कम गएको छ त यहाँ पानी। छोरो हिँड्दैछ अघि अघि, ठ्याक्कै रात पऱ्यो। अब चाहिँ चप्पली जुत्ता चाहिँ मलाई बोक्न लागेको छ खोलेर, ऊ खाली खुट्टा हिँडेको छ। कति धेरै पापा ल्याइदिनु भएछ त बाले त, कस्तो पापा हो त्यो? कुरकुरे कुरकुरे, वाउ।
पापा।
त्यो मेरो खोइ दिने।
अब उसलाई के खाउँ के खाउँ भयो।
मकै भइगयो नि।
राखेर खाऊ एउटा एउटा गरेर।
यो खाने, यो खाने। यो खाने, यो मेरो।
त्यो मेरो म दिँदैन।
ठुलबाबालाई देऊ।
है, त्यो भुट्नु पहिला अनि पछि गुन्द्रुक हाल्नु, अलिक खर्याउनु पर्छ फेरि काँचै पहिला पर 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 माछा भुट्ने, अनि गुन्द्रुक अलिक माछा खर्याएपछि अनि फेरि गुन्द्रुक हाल्ने, गुन्द्रुक हालेपछि बेसले खर्याउने, फेरि काँचै गरौँ।
पहिला यो माछा भुट्नु,
त्यही
मामा के हो?
बाउ।
माछा। तर के को गुन्द्रुक यही मात्र पनि मिठो हुन्छ होला हौ, गुन्द्रुकै चाहिँदैन होला।
हल्का हाल्न
खतरा
केरा।
बाउले ल्याउनु भएको। विज्ञान चाहिँ सुत्यो। अब चाहिँ तरकारी पकाउनै छ। म चाहिँ ठ्याक्कै दिनभरिको थकानले पनि होला, ओछ्यानमा आएपछि चाहिँ बाबु सुताउँदा सुताउँदै कसो म पनि निदाएन छु झन्डै। छेउमा म राखिदिन्छु कुर्सीहरू, नभए ऊ ढल्न सक्छ। यहाँ हेर्न साथीहरू, कपडाको बिजोग छ। दराज जतिवटा दराज किने पनि कपडाहरू चाहिँ के कपडा धेर भएको क्या, यो अरू केही भएको होइन होइन। महिनामा 3-4 चोटि किनेपछि यस्तै हो। मैले चाहिँ होइन बुढोलाई, यहाँ बुढोकै कपडा छ धेरै जस्तो, दराजमा पनि बुढोकै नै हुन्छ। यो जेब्रामा उहाँको बाहिर काम गर्दा लगाउने कपडाहरू हो। अनि यिनीहरूमा चाहिँ तन्दाहरू, सिरकको खोलहरू त्यस्तो त्यस्तै छ। झन्डै म नसुतेको। तरकारी पकाउँछु। बुढाहरू पनि ड्युटीदेखि आउने बेला आउनु भइसक्यो। कस्तो हाई आएको छ, कराई बसालिहाल्छु। म अघि नै तरकारी पकाउनलाई ठिक्क भएको थिएँ कि साथीहरू, अनि फेरि विज्ञानले झगडा गर्यो, सुत्नलाई रहेछ। हाम्रो घरमा चाहिँ हजुरहरूले मान्छे देख्नुहुन्न होइन, अब उहाँहरू आउने बेला भएको छैन कामदेखि। बा चाहिँ हिजो ससुराली जानुभएको थियो, बा चाहिँ आइसक्नुभयो। मम्मी मेलमा जानुभएको होला यहाँ पर नजिकमै। अनि बुढोहरू ड्युटीदेखि आउनु भएको छैन। अघि ल्याएको दाउराहरू यिनीहरू चाहिँ